दर्शकवृन्द, हामी यतिखेर काठमाडौँ क्षेत्र नम्बर 5 को यो वडा कार्यालयमा हामी पुगेका छौँ र यो मतदान केन्द्रमा 3वटा बुथ छन् र यो 3वटा बुथमा करिब करिब 27-2800, 2800को हाराहारीमा यहाँ मतदाताहरू हुनुहुन्छ। अहिलेसम्म यहाँको मत खसेको अवस्था हेर्ने हो भने 50% एराउन्डमा यहाँ मत खसेको छ। करिब करिब दिउँसोको 1:30 अर्थात् 1:45को समय भएको छ। अहिलेसम्म अझै यहाँ लाइनमा हुनुहुन्छ। यो मत अझै खस्ने क्रम जारी छ। तुलनात्मक रूपमा अन्य क्षेत्रको तुलनामा काठमाडौँ क्षेत्र नम्बर 5मा मत अलि बढी खसिरहेको जस्तो देखिन्छ। 1 नम्बरमा अलिक कम छ, 2 नम्बरमा टेन्टेटिभ इक्वल देखिन्छ अहिलेसम्म 40-50% को हाराहारीमा भने काठमाडौँ क्षेत्र नम्बर 5 को यो वडा कार्यालयको यो निर्वाचनको मतदान केन्द्रमा यहाँ 3वटा मतदान केन्द्र छ र यो मतदान केन्द्रमध्ये अर्थात् बुथ केन्द्रमा बुथहरूमा चाहिँ अहिलेसम्म एराउन्ड दिउँसोको 1:45 बजिरहँदा 50% मत खसेको छ र यही टेन्टेटिभ अब बढ्न गयो भने 60-65% को हाराहारीमा मत खस्ने अनुमान छ। तर जुन परिणाममा चाहिँ सोसल मिडियाको ट्रेन्ड थियो त्यो मतमा जाहेर भएको देखिन्न। तथापि आशा गरौँ साँझको 5 बज्न अझै समय छ, हामीसँग 3 घन्टा अझै बाँकी छ र यो 3 घन्टाको समयमा टेन्टेटिभ रूपमा अब कति प्रतिशत मत बढ्छ या खस्छ यो हेर्न बाँकी छ। म यहाँ दिदीबहिनीहरू लाइनमा हुनुहुन्छ, म्याडमहरू दिउँसोको काम सकेर चुलो चौको भ्याएर होइन अहिले यहाँ मतदान गर्नका निम्ति आउनु भएको छ। नमस्ते म्याडम, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सलिना तन्डुकार।
मतदान गर्ने लाइनमै हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ होला होइन?
हजुर,
के सोचिरहनु भएको छ अब मतदान राम्रो उम्मेदवारलाई पक्कै पनि तपाईँहरूले गर्नुहुनेछ। अबको यो जुन इलेक्सन पछि आज साँझपछि एउटा मत परिणामहरू सुरु हुनेछ, मतगणना सुरु हुनेछ, अब बन्ने सरकारबाट अपेक्षा के गरिरहनु भएको छ?
राम्रै होस् भन्ने आशामा छ।
जनताको पक्षमा काम गरोस् होइन, त्यही अपेक्षा तपाईँहरूको छ।
हजुर हजुर हजुर,
जस्तो यो अहिले उम्मेदवारहरूको सिलेक्सनको क्रममा कस्तालाई मतदान गर्ने मनसाय बनाइरहनु भएको छ?
राम्रो मान्छेलाई नै दिएर राम्रै नै काम होस् भन्ने चाहन्छु।
धन्यवाद छ। म्याडमहरू यहाँ हुनुहुन्छ, म्याडम मास्क खोल्नु न, यसो प्रतिक्रिया ल्याउनु। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते नमस्ते, शोभा।
कतिको उत्साहित हुनुहुन्छ मतदान गर्नका निम्ति?
हजुर, उत्साहित भएर यहाँ आएको हो। हजुर,
उत्साहित हुनुहुन्छ होइन? अब हामीले भनिसक्यौँ करिब करिब 50% मत खसिसकेको छ, अझै लाइनमा यत्रो ठुलो लाइन छ, लामै लाइन छ होइन। दिउँसोको काम सकिएपछि अब मान्छेहरू सम्भवतः लाग्छ अन्य बुथहरूमा या निर्वाचन केन्द्रहरूमा पनि यस्तै देखेला। मतदान केन्द्रमा के सोचिरहनु भएको छ तपाईँहरूले, कस्तो व्यक्तिलाई चाहिँ मतदान गर्ने मनसाय बनाइरहनु भएको छ?
अबको मतदान भनेको हाम्रोलाई भन्दा पनि राम्रोलाई दिने विचारमा,
अब बन्ने सरकारले के गरोस् भन्ने छ तपाईँहरूको अपेक्षा, कस्तो काम गरिदियोस् भन्ने छ?
आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि देशको लागि गर्नु पर्यो अब चाहिँ, त्यही सोचेरै अगाडि बढ्या।
Thank you so much, धेरै धेरै धन्यवाद छ। यहाँ लाइनमा हुनुहुन्छ म्याडमहरू, दिउँसो कामसाम सकेर आउनु भएको छ। म्याडम नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो रूपा राणा जङ्गम।
लाइनमा बसिरहनु भएको छ, अझ केही समय पर्खिनुपर्छ, मतदान गर्नु पर्ला, सबै प्रक्रियाहरू थाहा नै छ होइन। मत चाहिँ सही सदुपयोग गर्नु होला, यो 5 वर्षमा आउँछ, फेरि त्यो गएर भित्र दायाँ बायाँ गर्नु भने बदर होला, सही रूपमा प्रयोग गर्न आउँछ नि?
आउँछ आउँछ।
आउँछ होइन, त्यो रेखाभित्रै गर्नु होला, अरूलाई टच नहुने गरी होइन। अब मलाई बताउनुहोस् त्यसो भए यसपटक यो निर्वाचनमा तपाईँहरू होमिरहँदा कस्तो उम्मेदवारलाई तपाईँहरू मतदान गर्ने पक्षमा हुनुहुन्छ?
एउटा यस्तो उम्मेदवार होस् कि एउटा सक्षम होस्, ताकि हाम्रो वडा, हाम्रो यो जिल्लाहरूमा चाहिँ के कुराको जरुरत छ त्यसलाई चाहिँ एकदम चुनेर जानेर त्यसको समाधान गर्ने एकदम सक्षम व्यक्ति होस् भन्ने चाहन्छु म।
अब बन्ने सरकारले के गर्नुपर्छ लाग्छ तपाईँलाई?
गर्नुपर्ने काम त धेरै छ, तर अहिलेको सिचुएसनमा भनेको घर घरमा एकदम राम्रो खाने प्योर पानी हुनु पर्यो र हिँड्ने एउटा सजिलो रोडहरू हुनु पर्यो र यहाँ बेरोजगारीहरूले रोजगार पाउनु पर्यो, ताकि विदेशको फर्म भरेर विदेशमा इन्टरभ्यू आज मेरो पास भयो कि भएन यस्तो सिचुएसन नआओस्, आफ्नै देशमा आफ्नै कल कारखानाहरू सञ्चालन होस् र सबैले यहीँ रोजगार पाओस् भन्ने चाहन्छु।
हस्, thank you. दर्शकवृन्द, यो काठमाडौँ क्षेत्र नम्बर 5 को मतदान केन्द्र हो। यो वडा कार्यालयको भवन बाहिरको यो तपाईँहरूले भिड देखिरहनु भएको छ, तस्बिर देखिरहनु भएको छ र यहाँ मतदान गर्नेहरूको लाइन छ। यसअघि पनि 50% हाराहारी करिब करिब 2 बज्न आँटेको छ, 50% मत खसिसकेको छ यस मतदान केन्द्रमा। यहाँ 3वटा बुथहरू छन् र जहाँ तिनैवटा बुथमा चाहिँ करिब करिब 50% हाराहारीमा मत खसेको छ र अन्य क्षेत्रको तुलनामा यहाँ अलि बेसी मतदान भएको देखिन्छ। म यहाँ प्रतिक्रिया लिने प्रयास गरिरहेको छु र खास गरी यहाँ जसले मतदान पनि गरिसक्नु भएको छ, यहाँ उभिरहनु भएको छ, प्रतिक्रिया दिउँ न है। नमस्ते, मतदान गर्नुभयो?
नमस्ते। हजुर, भर्खर गरे।
बाहिर बस्नुहुन्छ कि यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु म, यहीँको बासिन्दा हो, यहीँ जन्मे हुर्के।
ए, के सोचले तपाईँहरूले मतदान गर्नुभयो यसपटक, के अपेक्षासहित मतदान गर्नुभयो?
हजुर। अब देशमा निकै भइसकेको छ, पहिलाको पार्टीहरूले गर्दाखेरि देश चलिरहेको छ, तर अहिलेको लागि।
एकैछिन दाइ, एकैछिन। हामी यतिखेर कुराकानी गर्न गइरहेका छौँ नेपाली कङ्ग्रेसका नेता उम्मेद्वार प्रदीप पौडेल। यतिखेर मैले देखिरहेको छु, उहाँसँग म प्रतिक्रिया लिन खोजिरहेको छु। खास गरी प्रदीप दाई, छोटो प्रतिक्रिया, छोटो प्रतिक्रिया, छोटो प्रतिक्रिया मैले यो कार्यक्रममा तपाईँलाई जोड्न खोजिरहेको छु। खास गरी देशको माहौल एकाएक गर्मिएको छ र अहिले बहुमतको सरकार कसको बन्ने भन्ने परिस्थिति बनिरहेको छ। प्रदीप दाईलाई मैले जोड्न खोजिरहेको छु। प्रदीप पौडेल नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 5 को उम्मेद्वार हुनुहुन्छ। उहाँ यतिखेर मैले जोड्न खोजिरहेको थिएँ, तथापि उहाँले प्रतिक्रिया दिन इन्कार गर्नुभएको छ। म यहाँ बुवासँग प्रतिक्रिया लिन्छु। सर नमस्ते, आराम हुनुहुन्छ अङ्कल?
नमस्ते। एकदम।
मत दिनुभयो,
मत म यहाँ त दिए होइन, अन्तै दिए हो।
के लाग्छ त, कसले जित्नुपर्छ, के हुन्छ लाग्छ माहौल?
अब हेर्नुहोस्, एउटा बौद्धिक प्रबुद्ध काम गरेर चाहिँ नि एउटा नाम कमाएको प्रदीप पौडेल हो, युवा होइन, पुस्ताले रुचाएको, या त प्रदीप पौडेलकै होला कि जस्तो लाग्छ।
दर्शकवृन्द, हामी यतिखेर काठमाडौँ क्षेत्र नम्बर 5 को यो मुख्य निर्वाचनको यो मतदान केन्द्र कान्ति सांस्कृतिक केन्द्र यो राष्ट्रपति भवनको छेउमै छ। यो महाराजगञ्जको मुख्य सडक हो र यहाँ रहेको यो मतदान केन्द्रमा दिउँसोको 2 बजिसकेको छ। करिब 5000 मतदाता रहेको मध्ये यहाँ 2000 प्लस 2000 हाराहारी मतदान भएको भर्खरै भित्रबाट हामीले तथ्याङ्क लिएका छौँ। यो हेर्दा यहाँको तथ्याङ्कलाई हेर्नुभयो भने 40% हुन आउँछ। 2 बजेसम्म काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गतको यो मुख्य निर्वाचन केन्द्रमा या मतदान केन्द्रमा अहिलेसम्म करिब 40% 40% मतदान भएको छ र यही सिनेरियो यदि साँझसम्म रहेको खण्डमा एराउन्ड 55% प्रतिशतको हाराहारीमा मतदान हुने देखिन्छ। तथापि 58-60% पनि हुनसक्छ। र यो मतदाताहरूको उत्साह जुन गतिमा देखिएको छ या देखिनु पर्थ्यो त्यो सोसल मिडियामा देखियो। अहिले फिल्डमा चाहिँ दिउँसोको 2 बज्दासम्म टेन्टेटिभ 50% पनि यो मतदान केन्द्रमा मतदान भएको देखिँदैन। यसले चाहिँ एउटा स्पष्ट के देखाइरहेको छ भने मतदातामा या आम नागरिकमा किन उत्साह हुन सकेन भन्ने किसिमका प्रश्नहरू उठेको छ। 5 बज्न अझै 2 घन्टा 3 घन्टा बाँकी छ। 3 घन्टासम्म केही मत वृद्धि हुन सक्छ। मतदान गरेर आउनुभयो, कस्तो फिल गर्नुभयो, के सोचेर मतदान गर्नुभयो, यसबाट के अपेक्षा छ नयाँ बन्ने सरकारबाट?
खै अहिलेसम्म के थाहा छैन, नो गरे त के हुन्छ थाहा छैन, थाहा छैन,
मतदान त गर्नुभयो होइन, के हुन्छ थाहा छैन। के लाग्छ बहुमत आउँछ?
आउनु सक्दैन सर।
आउन सक्दैन। मतदान किन कम भयो लाग्छ तपाईँलाई? किनभने दिउँसोको 2 बजिसकेको छ, अहिलेसम्म 40% हाराहारीमा पनि मतदान भएको देखिन्न। यसलाई के भन्नुहुन्छ तपाईँ?
यो किन पहिलाको चाहिँ नि उसले बिग्रेको महलले यो भएको
मतदान खासै भएको देखिन्न।
देखिँदैन, थाहा छैन।
हस्, thank you. दर्शकवृन्द, यहाँ सर नमस्ते,
नमस्कार। हजुर, मेरो नाम चाहिँ सुभाष लोक्सम। म वसुन्धराबाट आज चुनाव भएको हुनाले भोट म मतदाता दिन भोट हालेँ।
भोट हाल्नुभयो? भोट हाल्नुभयो? ल अब बताउनुहोस् त्यसो भए अब सरकारबाट के अपेक्षा छ, अब बन्ने सरकारले के गरिदियोस् भन्ने छ?
मैले अब आउने नयाँ नयाँ बन्ने सरकारले देश सबैजना मिलेर चाहिँ एक भएर देशलाई अगाडि बढाउनु पर्यो। अरू देश
जानु नपरोस् होइन, देशमै रोजगारी गर्ने वातावरण होस् होइन,
नपरोस्, देशमा रोजगार गर्न पाओस्, सबैले काम दाममा दिक्षा सबैले पाओस्, यही अपेक्षा छ।
यही अपेक्षा छ। ल धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीसँग एकजना सर हुनुहुन्छ। सर नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो सन्तोष कुमार खनाल।
भोट हाल्नुभयो, किन यो भोट कम खसेको जस्तो फिल भयो?
हाली।
हामीले विभिन्न निर्वाचन क्षेत्र र मतदान केन्द्रहरूमा पुग्दा के लाग्छ तपाईँलाई, के कारणले मतदान अहिलेसम्म 2 बजिसकेको छ, 40% खसेको छैन?
मेरो हिसाबमा यहाँ 50%सम्म त खस्छ। यहाँ
यहाँ चाहिँ त्यो देखिन्छ अहिले।
देखिन्छ। म बिहान 7 बजे आएर म यहाँ बसेको हो। 7 बजीदेखि अहिलेसम्म मान्छे यतिकै भइरहेछ। अब 2 बजे पछि अलिकति पिक our हुन्छ अनि अलिक भिड हुन्छ, आउँछन् मान्छे, आउँछन् 50% क्रस हुन्छ।
आउँछ करिब 50% क्रस हुन्छ। करिब यहाँ 2900 मध्ये 5000 मध्ये 2000 प्लस खस्या छ भन्नुभयो उहाँहरूले, 2300 समथिङ। त्यो भनेको तपाईँको टेन्टेटिभ तपाईँको 40-42% हो।
23 हो
अब 8-10% अरू भयो।
वर्ष।
के लाग्छ अब बन्ने सरकारले जनताको अपेक्षा धेरै छन्, के गर्न सक्छ, के गर्नुपर्छ लाग्छ?
अब त्यो अहिले आएको चाहिँ जेनजी जुन ग्रुप छ त्यसले चाहिँ एउटा हौसला दिएको छ जनतालाई, यो केही गर्छ है भनेर नयाँ नयाँ क्यान्डिडेट ल्याएको छ। नयाँ क्यान्डिडेटले चाहिँ नि केही गर्छन्, पढालेखा छन्, जोस जाँगर पनि छ र केही पढालेखेका छन् र केही अनुभवी पनि छन् र ती अनुभवीहरूलाई अरू हामीले सहयोग गर्नुपर्छ भनेर नै हामी यहाँ आज भोट दिन आएका हौँ हामी, र सायद उनीहरूले गर्लान् भन्ने हामीले आशा गरेका छौँ।
हस्, thank you so much. यहाँ एकजना म्याडम हुनुहुन्छ। म्याडम नभाग्नु न, यसो बोलिदिनु न। नमस्ते, भोट हाल्नुभयो कि अब हाल्ने?
हस्, नमस्कार। राखिहालिसकेँ।
हालिसक्नुभयो। अब मलाई बताउनुहोस्, त्यसो भए मत त अलिक कम खसेको छ, आशा गरौँ पछिसम्म अलिक बढ्ला पनि। अपेक्षा के छ? आज मतदान गरिसक्नुभयो, अब नयाँ सरकार बन्नेछ, साँझबाट मतगणना सुरु हुनेछ, तपाईँहरूले मत दिएको व्यक्तिले जित्नु होला, अपेक्षा के छ? अब के गरिदियोस् भन्ने छ नयाँ बन्ने सरकारले?
त्यो त नयाँ बन्ने सरकारले गर्नु त धेरै बाँकी छ नि सर, पहिला त केही भएकै छैन नि, होइन?
केही भएकै छैन।
भएकै छैन।
अब के हुन्छ?
अब त भनेर साध्यै छैन।
काम नतिजा होस्।
काम चाहिँ एकदमै सोचेको भन्दा धेरै राम्रो होस्, देश एकदम विकसित होस्, होइन? त्यही हो।
तपाईँको शुभ नाम?
कोपिला तिमल्सिना।
हस्, thank you. दर्शकवृन्द, हामी विभिन्न निर्वाचन क्षेत्रको स्थलगत, खास गरी अहिले मतदान भइरहेका निर्वाचन मतदान केन्द्रहरूको हामी सर्वे गरिरहेका छौँ। स्थलगत रूपमा त्यहाँ पुगेर कति मत खस्यो, के छ रुझान र यसपटक मतदाताको उत्साह के छ, यसलाई मध्यनजर गर्दै यसको स्थलगत हामीले अध्ययन गर्ने प्रयास गऱ्यौँ र रिपोर्टिङ पनि गरिरहेका छौँ। यतिखेर म यो पाटनमा पुगेको छु। पाटन हाई स्कुल हो यो र यहाँ अहिलेसम्म 1563 जना मध्ये करिब करिब 900 मत खसिसकेको छ। दिउँसोको 2 बजेर 2:30 बजिसकेको छ। 2:30 बजेको यो भित्रबाट प्राप्त भएको निर्वाचन अधिकृतले दिनुभएको आधिकारिक डाटा हो। यो डाटालाई हेर्ने हो भने यस क्षेत्रमा करिब करिब 60% को हाराहारीमा मतदान भइसकेको देखिन्छ र अबको केही घन्टा, करिब करिब 3 घन्टा 2.5 घन्टा अझै बाँकी छ। यो 2.5 घन्टामा अब कति मत खस्छ, किनभने मतदाताहरू लगभग यहाँ सुनसान जस्तै छ, छिटफुट रूपमा उहाँहरू आइरहनु भएको छ बिहानबाट। अहिले मध्याह्नको 12देखि 2 बजे 2:30 बजेसम्मको अवस्था हेर्ने हो भने ललितपुर क्षेत्र नम्बर 2मा यो 2को पाटन हाई स्कुलमा हामी छौँ र पाटनको यहाँ दुईवटा बुथहरू रहेको छ। यो मतदान केन्द्रमा दुईवटा मतदान केन्द्रमा चाहिँ अहिले करिब करिब 60% मत खसिसकेको छ। यहाँ पनि खास गरी मतदाताहरूको प्रतिक्रियालाई म अब जोड्दैछु। खास गरी यहाँ मतदाताले यसपटकको यो निर्वाचनलाई कसरी हेर्नुभयो, के छ रुझान र मतदाताले के खोजिरहनु भएको छ र यो निर्वाचनपछि अब आउने सरकारले चाहिँ कस्तो काम गर्ला, कसरी काम गर्ला, यी यावत विषयमा म यहाँ प्रतिक्रिया लिँदैछु। उहाँहरू यसो राजनीतिक गसिप पनि गर्दै हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
मतदान गर्नुभयो?
हजुर, गरेर आएँ।
यहाँको शुभ नाम?
शान्त बज्राचार्य।
तपाईँ यहीँ क्षेत्र नम्बर 2 को मतदाता?
होइन, म चाहिँ 3 को पऱ्यो, यो चाहिँ 3 साइड हो, म चाहिँ यता भर्खरै दिएर आएको।
ए, अनि यो दुई कस्तो हो त यहाँ अर्कै किसिमले यो बाटोले यतापट्टिकोलाई 2, त्यतापट्टिकोलाई 3।
यो 2 नम्बर। यो बाटोले चाहिँ हजुर, डिभाइड 3। हजुर हजुर।
तपाईँले मतदान गरिसक्नुभयो, खैर ठिक छ। के छ त अब तपाईँहरूको अपेक्षा के हो, के भनेर मतदान गर्नुभयो?
साँच्चै भन्नुपर्दाखेरि चाहिँ अलिकति परिवर्तन, अलिकति सुशासन, अलिकति चाहिँ व्यवस्थित शान्ति सुरक्षा, त्यही हो।
के लाग्छ त अब बन्ने सरकार या भनौँ अब आउने प्रधानमन्त्री या सरकारले के गर्नुपर्छ लाग्छ तपाईँलाई? के गरोस् भन्नुभयो?
धेरै ठुलो अपेक्षा राख्ने अहिलेको अवस्था पनि छैन, किनभने यो अहिलेको जुन माहौल छ त्यो किसिमले चाहिँ हामीले धेरै ठुलो महत्त्वाकांक्षा पनि लिनु हुँदैन। विशेष गरी हामीले जुन किसिमको चाहिँ एउटा परिवर्तन खोजेको हो त्यसमा मात्र 3वटा सम्बोधन भए पुग्छ: सुशासन, शान्ति सुव्यवस्था, अनि अर्को चाहिँ एउटा नयाँ व्यवस्थापन भन्नु पर्यो। त्यही हो।
यति गरिदियोस् भन्ने।
हजुर, विधिको शासन कायम होस्, त्यही हो।
हस्, thank you so much, thank you so much, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी यो ललितपुर क्षेत्र नम्बर 2 को यो पाटन मल्टिपल क्याम्पस अर्थात् पाटन हाई स्कुलको यो मतदान केन्द्रमा छौँ र यहाँ मैले खास गरी यहाँ विभिन्न यहाँका स्थानीय मतदाताहरूसँग प्रतिक्रिया लिँदैछु। चिसो पनि छ, गर्मी पनि छ, चिसो म ए हो र, अलि बोलाउँ न, अलि बोलाउँ।
यताको थाहा भएन, म तिनको।
कोही छैन बोल्ने? किन बोल्नै मन नभएको कि के?
त्यसो होइन, त्यसो होइन। ल, हाम्रो अध्यक्ष बोल्नुहुन्छ।
होइन, अध्यक्षजीले बोल्दै बोल्नु बोलाउँ न त, खै किन डर लागिरहेको छ? माइक बोलेर मैले बोलाइहाल्छु नि तपाईँहरूलाई, किन आत्तिरहनु भएको छ? दाइ नमस्ते, मतदान गर्नुभयो?
नमस्ते, भन्नुहोस्। गरियो।
यहीँकै मतदाता हो तपाईँ?
म यहाँको मतदाता होइन, म 3 नम्बर क्षेत्रको।
कहाँको मतदाता हो? अनि यो 3 नम्बर र 2 नम्बर जोडिएको भएर तपाईँलाई अलिअलि तपाईँहरूलाई पनि सजिलो भएको छ, बोर्डर फ्री भयो जस्तो
सजिलो पनि भयो अनि हामीलाई अलिक उत्सुक पनि भयो क्या, 3मा के छ 2मा के छ सबै हेर्न पायो।
उत्सुक पनि भयो। 2मा के छ, के पाउनुभयो त माहौल? कसले जित्दैछ त?
माहौल जित्ने त बढी मत ल्याउनेले नै जित्छ होइन, तर माहौल चाहिँ अब यहाँ चाहिँ शान्तै छ, एकदम एकदम शान्त छ।
शान्त छ होइन? अब बन्ने सरकारले के गरोस्, के अपेक्षा छ तपाईँहरूको?
सबभन्दा ठुलो चाहिँ अब भ्रष्टाचार हुनु भएन होइन। अब हामीले सुनेअनुसार है, अब हामी त्यस्तो पदमा त पुगेको छैन, भित्र के छ कसो छ। अब जुन हामीले सुनिरहेको अनुसार चाहिँ हाम्रो देशमा हामी भ्रष्टाचार नम्बर यो संसारमै कति नम्बरमा पुग्यो भन्ने पनि आउँछ होइन। अब पहिला पहिला त्यस्तो भ्रष्टाचार भन्ने कुरा खोइ न हामी अब नबुझेर हो कि नसुनेर हो कि होइन। अब अहिले जुन बेला जुनसुकै बेला पनि टिभी खोल्यो, फेसबुक हेऱ्यो, खालि भ्रष्टाचारको कुरा मात्रै आउँछ होइन। यी भ्रष्टाचार भन्ने चाहिँ सबभन्दा पहिला निर्मूल भयो भने चाहिँ हाम्रो देश विकास हुन्छ। अब पहिला पहिला हामीले सुने अनुसार चाहिँ नियन्त्रण गर्नु पर्यो होइन।
पहिलो काम भने भ्रष्टाचार नियन्त्रण गर्नु।
अब म बच्चा बेलामा स्कुलमा पढ्दाखेरि हाम्रो एउटा भूगोल पढाउने सर हुनुहुन्थ्यो होइन। अब पहिल्यैदेखि के भन्थ्यो भने स्विजरल्यान्ड देश भने त सबभन्दा राम्रो भन्ने सुनिन्थ्यो। हाम्रो बच्चा बेलामा, म बच्चा बेलामा 8 क्लास 9 क्लासमा पढ्दाखेरि हामीले के भनेर पढाउँथ्यो भने हाम्रो देश स्विजरल्यान्डको पनि स्विजरल्यान्ड भनिन्थ्यो के होइन। अब स्विजरल्यान्डको पनि स्विजरल्यान्ड देशलाई विकास गर्नुपर्छ। पहिला पहिला हाम्रो सभ्यता यहाँ कति छ, हाम्रो सम्पदाहरू कति छ, अहिले त्यस्तो सम्पदा केही बनाउनु पर्छ। हामी त्यो पहिल्यै विकसित भएको देश, पहिला हामीले इन्डियादेखि लिएर सबैलाई अलिअलि होइन सहयोग गरिरह्यो भन्ने त हाम्रो इतिहासमै छ होइन। अब त्यस्तो भएको देशमा अब आज हेर्नु त एक दिन अब यो के अरे यो उता क्षेप्यास्त्र के के हान्यो भनेर भनेछ, अब हामी कहीँ सामान नपाउने भइसक्यो, पेट्रोल कम भइसक्यो होइन, अथवा उसले पम्पहरूले नदिने भइसक्यो होइन, नदिएको हो कि नभएको हो कि होइन। अब यस्तो देशमा सबभन्दा पहिला सिस्टम बन्नु पर्यो। सिस्टम बन्यो भने हाम्रो देशलाई कसैको सहयोग चाहिन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हस्, thank you so much. दर्शकवृन्द, हामी विभिन्न मतदान केन्द्रहरूको सर्वे गरिरहेका छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न निर्वाचन क्षेत्र, खास गरी यतिखेर हामी ललितपुर क्षेत्र नम्बर 3 को यो जावलाखेल स्थित वडा समितिको भवन 4 मा मतदान भइरहेको छ। यो मतदान केन्द्रमा जम्मा 6वटा बुथ छन् र यहाँ 6371 जना मतदाता रहेकोमा अहिलेसम्म दिउँसोको 3 बजेसम्म करिब करिब 50% 3200 को हाराहारीमा मत खसिसकेको अवस्था छ र यही ट्रेन अबको 2 घन्टा मात्रै बाँकी छ र यसमा कति 5%, 7%, 8%, म्याक्सिमम 58देखि 60% क्रस हुने सम्भावना देखिँदैन। त यो ट्रेनलाई यदि हेर्ने हो भने अहिले विभिन्न काठमाडौँ, भक्तपुर र ललितपुरमा टेन्टेटिभ 50देखि 60 को बिचमा मतदान हुने देखिन्छ र यो मतदानलाई खास गरी यहाँ शान्ति सुरक्षाका दृष्टिकोणले वेल छ, राम्रो गरिरहनु भएको छ उहाँहरू, व्यवस्थित रूपमा चाहिँ मतदान भइरहेको छ। अहिले पनि लाइनमा लागिरहनु भएको छ। यो मतदान लगभग 60% को हाराहारीमा खस्ने अनुमान गर्न सकिन्छ र यहाँ बाहिरपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ ललितपुरको यो क्षेत्रमा यहाँ मतदातालाई सहजीकरण पनि गरिरहनु भएको छ, मतदान पनि गरिसक्नु भएको छ, बुवाहरू पनि मजाले गसिप गर्दै हुनुहुन्छ। मतदानको रुझानलाई हेर्ने हो भने मत तुलनात्मक रूपमा 50% को एराउन्डमा खसेको छ। अबको 1-2 घन्टा, 2 घन्टामा कति खस्ला? 5%, 10%, 60। के लाग्छ तपाईँलाई कति प्रतिशत खस्ला मत?
त्यो त मलाई अन्दाज हुँदैन है।
कति खस्ला?
आज मत जाने 50% खर्च कि जस्तो अनुमानित
टेन्टेटिभ अहिले 50% खसिसकेको छ भने अब कति 2 घन्टामा कति?
अबको 2 घन्टामा अब
10%?
10% 15%
यो यसपटक मतदान किन कम भयो? हरेक ठाउँमा हामीले काठमाडौँ, भक्तपुर, ललितपुर देशैभरिको सर्वे गर्दा 45, 50, 60% पनि पुगेको छैन। के लाग्छ तपाईँलाई?
छैन। त्यो त अब यो मत दिने जनताको निर्भर पर्छ।
उत्साह जस्तो फेसबुकमा देखिन्थ्यो त्यो देखिएन क्या?
देखिएन, आज देखिएन, हो ठिक हो।
अचम्म लागिरहेको छ। सर, मैले तपाईँलाई अलिकति जोड्न चाहेँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, म ऋषिकेश घिमिरे।
के लाग्यो माहौल के पाउनुभयो? मतदान किन कम भयो?
मतदान कम हुनुको पछाडि मैले के पाएँ, यो कम त साह्रै कम त होइन, विगतको तुलनामा भन्दा केही प्रतिशत कम होला, कम भइसकेको पनि छैन, अझै जारी छ।
उत्साह जति यो फेसबुकमा हल्ला थियो नि त्यति मत किन खसेन?
यो चाहिँ के लाग्छ भन्दा अधिकांश मतदाताहरूको नाम यहाँ भए पनि मतदाताहरू विदेशमा छन् होइन, विदेशमा भएका मतदाताहरू नेपाल कमै आएका छन्। त्यो भएको हुनाले मतदाता अब यो हाम्रो वडाको त कुरा गर्दाखेरि 6000 छ, हजुर
यो वडा नम्बर 4मा 6वटा मध्ये अहिलेसम्म हेर्दा 50%, अबको 2 घन्टामा बढी बढ्यो भने तपाईँको 10%, 60%।
10% हजुर हो
तपाईँ यहीँ ललितपुरको अर्को क्षेत्रमा जानुभयो भने 50% पुगेको छैन। अर्को अलि अध्ययन गर्नुभयो काठमाडौँमा भन्यो भने 50, 55। के यस्तो भयो? यसलाई ठिकै मान्नुहुन्छ कि के भन्नुहुन्छ? किनभने रुझान जुन किसिमले हुनुपर्थ्यो, जुन उत्साह थियो त्यो त अझै बढ्नुपर्ने होइन र?
बढ्नुपर्ने हो। अब यसमा चाहिँ त्यही हो, मतदाताहरू यहाँ भएका मतदाता त आएकै छन्, अब यहाँ नभएको मतदाताहरूको मतदाता नामाले नाम चाहिँ भएको, तर मतदाता सम्बन्धित ठाउँमा नभएको हुनाले चाहिँ केही कम भएको भन्ने लाग्छ मलाई चाहिँ।
अब के लाग्छ, नयाँ बन्ने सरकारले जनताको अपेक्षा पुरा गर्न सक्छ कि सक्दैन? के गरोस् लाग्छ, के गर्नुपर्छ लाग्छ?
गर्नुपर्ने ठुलो काम केही पनि छैन। नयाँ बन्ने सरकारले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र शिक्षा र स्वास्थ्यमा जुन संविधानमा नैसर्गिक अधिकार भनेर शिक्षा र स्वास्थ्यमा ल्याइ लेखिएको छ, त्यो शिक्षा र स्वास्थ्य चाहिँ गरिब जनताको पहुँचसम्म पुर्याउनुपर्छ। पकेटमा पैसा नहुने मान्छे हस्पिटल गएर उपचार गर्न नपाउन नसक्ने अवस्था छ अहिले। पकेटमा पैसा नभए पनि उसको उपचार हुनुपर्छ र पकेटमा पैसा नहुने विद्यार्थीहरूले कलेजमा स्कुलमा पढ्न पाउनुपर्छ। यो दुईटा काम असाध्यै महत्त्वपूर्ण काम हो। यो दुईटा कामलाई चाहिँ अब बन्ने सरकारले विशेष ग्राह्यता दिएर काम गर्नुपर्छ र भ्रष्टाचारीहरू, आजभन्दा अगाडिका भ्रष्टाचारीहरूलाई सबैलाई छानी छानी चाहिँ फाइल खोलेर कारबाही गर्नुपर्छ। चाहे जुनसुकै पार्टीको सरकार बनोस्, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ।
के लाग्छ कसको सरकार बन्छ लाग्छ, गगन थापाको कि अरू कसैको?
मेरो अनुमानमा अब के लाग्छ भन्दा अहिले पनि अब यो देशभरिको ट्रेन त अब हुइम त यसो हेर्दा अब नयाँ नयाँ भन्ने छ, तर नयाँ नयाँको हुइम पनि अब मोबाइलमा मात्रै हो कि भोलि मतमा कति छ भन्ने लाग्छ।
मत त खसेन के को भन्ने, अब त जस्तो स्विङ थियो, जति अपेक्षा थियो नि, यो हेर्दा त फेसबुक हेर्दा त 80% खस्छ जस्तो थियो, खस्यो त खसेन, 50, 50, 55।
खसेन हो थियो, त्यो पनि खसेन।
यसमा त एमाले काङ्ग्रेसका कार्यकर्ताहरूकै मत बढी देख्छु। मलाई एउटा कुरा बताउनुहोस्, त्यसो भए सरकार कसको बन्ला?
सरकार पनि अब बहुमत कुनैपट्टि पार्टीको पनि आउला जस्तो लाग्दैन हाम्रो अनुमानमा होइन। कुनै पार्टीको आउला जस्तो नलागिसकेपछि अब फेरि मिलिजुली सरकार नै बनाउनु पर्ने हुन्छ।
कङ्ग्रेस एमालेको सरकार बन्ने सम्भावना कति देख्नुहुन्छ? कङ्ग्रेस एमालेको
कङ्ग्रेस एमालेको सरकार पनि बन्न सक्छ भन्न सकिन्न त्यो पनि अब होइन, किनभने अब त्यो
बालेन प्रधानमन्त्री बन्छन् लाग्छ लाग्दैन तपाईँलाई?
त पहिला झापाबाट चुनाव जित्नु पर्यो, झापाबाट चुनाव नजितिकन मिलेन, जित्नु पर्यो। अब त्यो पछि झापाबाट चुनाव जितेर अब राजसभा ठुलो पार्टी भयो भने सम्भावना पनि देखिन्छ, नत्र अब यसै भन्न सक्ने अवस्था चाहिँ अहिले हुन्न। अब मतपेटिकामा मतहरू खसेका छन्, यसलाई गनेर सकेपछि चाहिँ सबै रिजल्ट आइहाल्छ।
हस्, thank you so much. दर्शकवृन्द, हामी यतिखेर ललितपुरमा छौँ र म प्रतिक्रिया पनि लिँदैछु यहाँको। खास गरी मतदाताहरूको मत जुन किसिमले खस्नु पर्थ्यो त्यो खसेको देखिन्न। दाईहरू पनि गफ गरिरहनु भएको छ, म पनि गफ गरिदिन्छु। दाई नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो केशव पुरी गरियो।
मत गर्नुभयो, मतदान दिनुभयो होइन? के छ त माहौल, के पाउनुभयो? मतदान कम भएको जस्तो लाग्यो कि ठिकै भएको जस्तो लाग्यो कि अझै बढी हुनुपर्थ्यो लाग्यो?
मतदान त वास्तवमा भन्नुपर्दा हुनुपर्ने गेस गरेको भन्दा यहाँको चाहिँ मतदाताहरू चाहिँ राम्रो चाहिँ उपस्थित रह्यो र राम्रो देखियो।
यहाँ चाहिँ अलिक ठिक देखेँ मैले पनि तपाईँले भने जस्तै।
योभन्दा पनि अरू बुथहरूमा चाहिँ त्यति उत्साहजनक मत भएको जस्तो लाग्दैन।
किन यस्तो भयो?
अब दुई तिनवटा चिजले चाहिँ नि प्रभाव पार्यो जस्तो लाग्छ। जस्तै अब विदेशीको खेलबाट भएको चुनाव होइन, अब त्यसै गरेर चाहिँ देशलाई राम्रो गर्न चाहने समूह, नराम्रो गर्न चाहने समूहको कुराहरू आएको छ। यो कारणले पनि मतदानमा चाहिँ नि अलिकति चाहिँ नि कम्प्लिकेसन आएको हो।
कसको सरकार बन्छ जस्तो लाग्दैछ त? अब मतदान पनि भइसक्यो, अन्तिम अन्तिम आवरमा हुनुहुन्छ तपाईँहरू।
काङ्ग्रेसको नेतृत्वमा भइदिए राम्रो। अब हामीले देख्दा चाहिँ नि म्याच्योर पोलिटिसियन आउनुभएको छ होइन, नेपाली काङ्ग्रेसबाट पार्टीबाट लडेर आएको व्यक्ति भएको हुनाले उहाँले राजनीतिक संस्कारदेखि लिएर चाहिँ नि सबैलाई समायोजन गर्न सक्ने क्षमता भएको कारणले चाहिँ नि गगन थापाजीले आउनुभयो भने सबैलाई समेटेर अगाडि बढ्नु होला जस्तो लाग्छ। नत्र भने जो नयाँ भनेर आउने छन् तिनीहरू नै डिभाइड भएर उही देश भद्रकोली राजनीति।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यही छ मनोविज्ञान। धेरै मतदाताहरूको हामीले स्थलगत रूपमा हेऱ्यौँ, मतदान अलिक कम भएको जस्तो देखिन्छ। तथापि अब यो मतगणनापछि परिणामले देखाउनेछ कसले बाजी मार्नेछ। यहाँ महिला दिदीबहिनीहरूले पनि सहजीकरण गरिरहनु भएको छ र उहाँहरूले मजाले यहाँ माहौल पनि क्रिएट गरिरहनु भएको छ। म एकजना दिदीसँग मजाले यहाँ देखिरहेको छु, मतदानमा खटी पनि रहनु भएको छ, मतदातालाई कन्भिन्स पनि गरिरहनु भएको छ, कोअर्डिनेट पनि गरिरहनु भएको छ। नमस्ते,
नमस्ते।
यहाँ कुनै पार्टीको प्रतिनिधि त होइन, मतदान गर्नुभयो?
होइन, म त आज भोट लागि गरिसकेँ।
ल बताउनुहोस् त्यसो भए तपाईँको शुभ नाम भन्नुहोस्,
मेरो सीमा बस्याल पोखरेल।
के लाग्छ तपाईँलाई यसपटक कसको सरकार बन्छ,
अब त्यस्तो त भन्न सकिँदैन, जसको सरकार बने पनि राम्रो हुन्छ भन्ने पोजिटिभ।
के अपेक्षा छ त सरकारबाट, अब बन्ने सरकारबाट?
अबबाट अपेक्षा भनेको देश विकास हुन्छ। जुन हामी ग्रे लिस्टमा परिरहेछौँ त्यो ग्रे लिस्टबाट हट्नको लागि पनि हामीलाई चाहिँ एउटा चेन्ज चाहिएको छ। त्यो चेन्ज भनेको कस्तो भने डेभलप हुनु पर्यो। आजको दिनमा जुन हामीले अहिले यति दुःख गरेर भोट हालेर, यो पनि एउटा ठुलो कुरा हो। भोट हालेर हामीले जुन अपेक्षा गरेर यहाँसम्म आएको छौँ नि, त्यो हिसाबले चाहिँ एउटा चेन्ज आउँछ र त्यो चेन्ज चाहिँ पोजिटिभ चेन्ज आउँछ।
म्याडम, यो मतदान किन कम भयो लाग्छ? जस्तो यो हल्ला खल्ला थियो नि, ए भयङ्कर हुन्छ आँधी बेरी आउँछ भन्ने, त्यो त आएन नि त,
हजुर, ए त्यस्तो आउने त्यो जहिले पनि हल्लाको पछि लाग्यो भने त यस्तै हो। त्यही भएर हल्लाको पछि आदिवेदी आउनु पनि हुँदैन थियो होइन, त्यही भएर मलाई त्यस्तो उ लागेन।
आँधी बेरी त आएन। हस्, thank you so much.
हस्, thank you.
दिदी, यहाँ दिदीलाई देखिरहेको छु, थोरै बोल्नु न। नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, सरस्वती आचार्य।
मतदान गर्नु, कसको सरकार हो त?
हजुर, खोइ अब हेरौँ, अब रिजल्ट कस्तो आउँछ, रिजल्टको प्रतीक्षामा हो होइन। हामीले दिने काम दिएका छौँ, रिजल्टको
मतदान किन कम भयो लाग्छ?
कम भएको हो र अहिले त हामी
अलि हामीलाई चाहिँ कम लाग्यो, कम लाग्यो।
एकदमै धेरै लागेको छ हाम्रो 4 नम्बर वडामा चाहिँ एकदमै धेरै लागेको छ।
यहाँ मात्र
हजुर, अन्य ठाउँमा हामी पुगेका छैनौँ होइन।
अन्य ठाउँमा
अब यहाँ
के लाग्छ, अब बन्ने सरकारले के गरोस् भन्ने लाग्छ? अबको सरकारबाट अपेक्षा के छ?
अहिलेको अबको सरकारले चाहिँ रोजगारी, विकास होइन लगायत सम्पूर्ण चाहिँ शान्ति सुरक्षाको आशको लागि चाहिँ प्रतीक्षामा छौँ।
Thank
धन्यवाद।
दर्शकवृन्द, टिभी टुडे टेलिभिजनको यो मतदान स्थलगत हामीले खास गरी काठमाडौं उपत्यकाका तिनै जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रको हामीले सर्वे गऱ्यौँ, मतदान भइरहेका मतदान केन्द्रमा पुग्यौँ र त्यहाँको मत रुझान र मतदानको अवस्थालाई हेर्ने हो भने यसपटक जति हल्ला थियो त्यो मतदान अहिलेको यो कार्यक्रम अन्तिम अन्तिम गर्दा करिब करिब दिउँसोको 3 बजेको छ। 3 3:30 बजेसम्म जुन अपेक्षा थियो त्यति मतदान भएन, तर मतदान जति भएको छ करिब 50% क्रसको हाराहारीमा देखिन्छ, 50-55%। यसैलाई नै आधार मान्ने हो भने यसपटकको मत रुझानबाट के जनताले खोजेको जस्तो परिवर्तन या पुराना दलको दबदबा, यो भने भरे साँझबाट मतगणना सुरु हुँदैछ र अहिलेको यो ट्रेन्ड हेर्ने भने कङ्ग्रेस, एमाले, माओवादी र रासपाको बीचमा कडा प्रतिस्पर्धा देखिँदैछ र काठमाडौँ लगायतका यी उपत्यकामा खास गरी त्रिकोणात्मक भिडन्त यहाँ देखिन्छ। कङ्ग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा यसपटकको चुनाव कडा प्रतिस्पर्धा देखिनेछ। तर जति मत हल्ला खल्ला सोसल मिडियामा थियो त्यति देखेन ग्राउन्डमा र मतदान कम हुनुको पछाडि अब यो उत्साह नभएर या मतदातालाई भनौँ न यो चुनाव नलागेर पनि हुनसक्छ। यसको परिणामले के मेजोरिटीको सरकार बन्छ कि बन्दैन या कोल्युसनमा जानुपर्ने अवस्था आयो भने कङ्ग्रेस एमालेको सरकार बन्ने सम्भावना पनि छ र त्यहाँ बालेन या भनौँ यो रासपासँग कङ्ग्रेसको सरकार पनि बन्न सक्छ या भनौँ रासपा र माओवादी अर्थात् प्रचण्डको कोलिसनको सरकार पनि बन्न सक्छ। तर त्यसका लागि भने केही समय अझै कुर्नुपर्नेछ, किनभने मत परिणामपछि थाहा हुनेछ कि अहिलेको चुनावबाट कुन दललाई एब्सोल्युट मेजोरिटी प्राप्त भयो या भएन। यदि भएन भने कोलिसनमा जानेछ र कोलिसनमा यिनै खेलहरू हुनेछ जुन खेल हामीले विगत 2, 2.5, 3, 4 वर्षदेखि हेर्दै आयौँ र विगत 10-15 वर्षदेखि यो खेलको चपेटामा नेपाली पर्दै आएका थिए। यसपटकको मत रुझान र मत परिणामलाई हेर्नका निम्ति केही समय पर्खिनु पर्नेछ। आशा गरौँ अब बन्ने सरकारले जनताका अपेक्षा भ्रष्टाचार अन्त्य गरोस्, सुशासन कायम गरोस्, रोजगारी सिर्जना गरोस्, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत जनताका आवासीय प्रोग्रामलाई चाहिँ प्रायोरिटी गरोस् जुनसुकै सरकार बने पनि, र राष्ट्र निर्माणलाई पहिलो प्रायोरिटी गरोस्, किनभने यहाँ लुछाचुँडीको खेल हुन्छ, सत्ता प्लट खेल भनौँ न यो फेरबदलको चाहिँ बेला बखतमा यो हामीले गन्दा खेल या भनौँ एक किसिमको फोहोरी खेलको चपेटामा नेपाली जनता पर्दै आएका छन्। अब हेर्न बाँकी छ, अबको केही घन्टापछि काठमाडौँ लगायत देशैभरिका 77वटा जिल्लाका 165वटा निर्वाचन क्षेत्रको मतगणना हुनेछ। देशभरि आज छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा चाहिँ मतदान सम्पन्न भएको छ। यसपछिको थप हामी अपडेट लिएर आउनेछौँ मतगणनाको। यतिन्जेलसम्मका लागि इन्टायर टिमसँगै म नवराज धानुकलाई पनि बिदा दिनुहोस्। नमस्कार।